आमा अग्निकुमारी मिडिया, हाम्रो फुर्सदको साथी।
हजुर, नमस्कार नमस्कार नमस्कार। स्वदेशमा तथा विदेशमा रहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू, यहाँहरू सबैलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। यो हो कार्यक्रम मुन्द्रेको कमेडी क्लब। हामी आज तेस्रो श्रृङ्खलामा छौँ र पहिलो र दोस्रो कार्यक्रम हेरेर हामीलाई मिश्रित प्रतिक्रियाहरू आइरहेका छन्। विशेष गरी स्वदेश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूले प्रतिक्रिया व्यक्त गर्नुभएको छ। राम्रो कुरा पनि आएको छ, नराम्रो कुरा पनि आएको छ। कसैले अलिकति कमी कमजोरी औँल्याइदिनु भएको छ, कसैले यो पुगेन भनिराख्नु भएको छ, कसैले एकदम ठिक छ भनिराख्नु भएको छ, कसैले अलिअलि गालीसाली पनि गरिराख्नु भएको छ। खैर केही छैन, तपाईँहरूले माया गर्नुहुन्छ र तपाईँहरूलाई गाली गर्ने अधिकार पनि छ। हामी कलाकारले गाली र ताली दुइटै स्वीकार्नुपर्छ। र अहिले आजबाट अलिकति यहाँ रौनक पनि छुट्टै छ, सेटको पनि, यता खड्कुलो सड्कुलो पनि आछ, फुलसुल पनि हालेको छ, गाग्री साग्री पनि आछ। ओके, अब हामी अगाडि बढ्न चाहन्छौँ। आजको मुन्द्रेको कमेडी क्लबमा यहाँहरू सबैलाई फेरि पनि स्वागत गर्दै सबभन्दा पहिला अध्यक्ष
अच्छा बोला न बोला, क्या न रोकिन्छ हो।
ओइ लट्टे, के हो तेरो पारा?
ओइ
हँ? के हो तेरो पारा? कहाँ बस्या त यहाँ? के हो?
जम्मा दुई दिने जिन्दगानी हो, कहिले हँसाउँछ कहिले रुवाउँछ,
अब रुवाउँछ।
मलाई हर्षित धुमधाम सुहाउँछ।
ए तेरा हट सिट त म अब देखाउँछु नि। तेरा हट सिट त तँ बस्ने कुर्सी हो, तँ बस्ने कुर्सी हो, दिपाश्री बस्ने कुर्सीमा गएर तँ बस्ने।
त्यही दिपाश्री नआएर त एउछिन चानस डानस हानेको।
तेरा डान्स त अब म
एकछिन नचलाउन नकराऊ, यहाँ चिसो लाएर बेसमारी पेट गुटुङ टुङ गुटुङ टुङ गुटुङ टुङ अरिच्चा। यो हर्सिटा एकछिन तातो हुँदो रहेछ, चिसो हट्छ कि पखान एकछिन। बोल न बोल।
तँलाई चिसो म त्यहीँ आएर हटाउँछु। खुरुकुट खुरुको उठ्यो भने सुन्नुहोस्,
अच्छा तातो भएछ क्या।
हेर लट्टे, आफ्नो ठाउँमा बस, कुर्सी खाली हुने बित्तिकै बस्ने। हँ? भोलि प्रधानमन्त्रीज्यू यसो कतै जानुभयो बेला कुर्सी खाली भएछ अरे, गएर बसिहाल्ने। मन्त्रीको कुर्सी खाली होला अरे, गएर बसिहाल्ने। त पिर्का बस्नुपर्ने मान्छे गएर हटसिटा बस्ने। के हो पारा?
जम्मा दुई दिने जिन्दगानी हो, कहिले हँसाउँछ कहिले रुवाउँछ।
अब हँसाउँदैन, रु आउँछ, यस्तै गऱ्यो भने रु आउँछ।
अच्छा अच्छा
त्यहाँ भित्र गएर खाना पका, घरको काम गर्नु छैन, खालि आएर तँलाई हट सिटमा बस्ने। तँलाई त पख्न हट हुन्छस् कि अब चट हुन्छस्, के भन्ने? अब घरमा काम गर्ने राखेको छ, काम नगरेर ऊ आएर अध्यक्ष बन्नुपर्छ। यो मान्छेहरूलाई पनि बडो गाह्रो छ सम्झाउनलाई। खैर केही छैन, अब अध्यक्षज्यू नआए पनि म आज आफ्नो कार्यक्रम अगाडि बढाउन चाहन्छु। तपाईँहरू सबैलाई भरपुर मनोरञ्जन दिनका लागि अब म अगाडि बढ्न।
अध्यक्ष आइसकेको छु नि, के को अध्यक्ष बिना पनि काम चलाउँछु भनेको। ए अघि बसिसके।
हे भगवान्, होइन के हो यो? फेरि कहाँबाट आएको तिमी?
कहाँबाट आउनु नि, उताबाट आएको। अब म अब यहाँ अध्यक्षको ठाउँमा आएको, जहीँबाट आए पनि अध्यक्ष चाहिएको। म आइसकेँ त अब के पिर ल्याएको?
अध्यक्ष बन्ने बेला भएको छ?
कति पछि अध्यक्ष बन्नु त? भइसक्यो त अब अध्यक्षको।
दिपाश्री जस्तो हुनु पर्यो नि सिनियर मान्छे, तब पो अध्यक्ष हुन्छ, त्यसै अध्यक्ष हुन्छ।
आची लु, म के कमी छु?
खुरुको उठ, खुरुको उठ्ने, खालको न नखालको नि, खुरुको उठ न।
लु के खालको मान्छे? अघि यत्रो बेल्चा जत्रो जिब्रो भयो त्यो ओठ भएको मान्छे त झन्डै बसिया छु म। अब यसो पिपल पाती ओठ मिलेको राम्री मान्छे अध्यक्ष बस्नु न, उता बस्नु,
हो, असाध्यै राम्री, असाध्यै राम्री।
उता बस्नु के, उता हेराहेर गर्छ भए हाम्रो पनि प्यारो हुन्छ, माया हुन्छ।
के हो? खुरुको उठ। सुन लाउँदैमा अध्यक्ष हुँदैन।
अनि के लसुन लाउँदा चाहिँ अध्यक्ष हुन्छ त? के खालको मान्छे रहेछ?
अरे मलाई त गरी खानै नदिने मान्छे, उठिहाल। यो हट सिट, यो सिट भनेको अध्यक्षको सिट हो। यसमा कि दिपाश्री बस्छिन्, अरू पनि कोही पनि बस्दैन।
म पनि अध्यक्ष हो त, मुन्द्रे क्लबको नभए पनि हाम्रो परिवारको अध्यक्ष नै हो।
परिवारको अध्यक्ष बस्ने भने खुरुको उठ, खुरुको उठ्ने।
के खालको मान्छे?
व्रत खालको, 4 खालको, 5 खालको जहाँको नि हो।
इस ए इस के रिस उठ्दो।
ल हेर नि त्यो फेरि व्रत भएर हेर नि त्यहाँ कति नै अध्यक्ष हुने खालको हुनु पऱ्यो नि। यहाँ हेर नि फेरि के बाँधे नि।
सुन्नु मुन्द्रे, म अब आफ्नै कार्यक्रम खोल्छु कि यो के अरे मुन्द्रेको कमेडी क्लब, मेरो आफ्नै आफ्नै एउटा मेरो नामबाट आफ्नै क्लब खोल्छु।
के खोल्ने रे?
त्यसपछि त्यो कार्यक्रममा अध्यक्ष सदस्य के के उपाध्यक्ष सचिव म आफै बस्छु, देखाएरै छोड्छु। इस।
नाकको फुली झारेर कुन दिन भात खाँदाखेरि भित्र जाला र अड्केर चौल्यो, अनि देख्ला नि सबैले। के भन्ने यार, कस्तो यस्तै हो, अब के गर्ने। अब यो दिपाश्री निरौलाले पो बडो अचम्म गर्नुभयो। त्यत्रो डाइरेक्टर कहाँ गएको हो थाहा छैन। अब ब्युटी पार्लरतिर गएर परेला उखेल्न थाल्यो हो कि? अब आजभोलि त फेरि तपाईँको ए पुरै ब्युटी पार्लर गएर महिलाहरू त यहाँ काँक्रो राखेर पुरै सेतो लाएर बस्यो हुन्छ, के भन्ने। अनि फोन गऱ्यो भने मुन्द्रो म त नङ बनाउँदैछु। नङ त पहिले नि भगवान्ले बनाएर पठाउँछ नि, अहिले त थपेर नङ त आमामा खाना बरु छोड्ने, नङ चाहिँ 10,000को हाले, मान्छेभन्दा पहिले नङ छिर्छ हात। यो हो के हो अब, यो अरू सबै ठिक हुन्छ, फेरि मान्छेले धोका दिन्छन्। अब कहाँ गएको त यो? एकछिनै फोन गर्छ। ओ अहिले सम्पर्क हुन सकेन भन्छ। अहिले मान्छे चाहिएछ, अहिले सम्पर्क नभएर कहिले हुन्छ त? यो टेलिफोनले सम्पर्क हुन सकेन भनेर नि धेरैलाई दुःख दिएको छ। घरमा यही टेलिफोनले सम्पर्क हुन सकेन भनेर झगडा परेको छ। ठ्याक्क घरको बुढीले फोन गर्ने बेलामा चाहिँ त्यसका बाजे तपाईँले सम्पर्क गर्न खोज्नुभएको मोबाइललाई अहिले सम्पर्क हुन सकेन, एकैछिनपछि प्रयास गर्नु होला भनिदिँदो रहेछ। श्रीमती बुम बुम बेलुका घरमा जाँदा त होइन सम्पर्कै हुन नसक्ने ठाउँमा कहाँ गइरहेको थियो नि। टेलिफोनको नेटवर्कले र यो सम्पर्क हुन नसक्ने कुराले र अर्को जामले गर्दा धेरैको घरमा झगडा पारेको छ। ठिमीतिर घर हुन्छ, श्रीमतीले फोन गर्छ कहाँ होइसिन्छ, म यहाँ कोटेश्वर आइसकेँ अब तुरुन्तै आइहाल्छु भन्छ, कहाँबाट पुगिहाल्नु। ठिमी पुग्न 2 घन्टा लाग्छ। अनि घरमा शङ्का, ऐ भर्खर कोटेश्वर भने कहाँ हो, कोटेश्वरबाट यहाँ आउन 2 घन्टा लाग्छ भन्ने बेला कोटेश्वर कहाँ कहाँ कुन कुन स्वर मुन्टिया होला। अनि अहिले यो प्रविधिले पनि धेरै गाह्रो बनाएको छ। फेरि फोन गर्नु पऱ्यो नि एकछिन है। गयो है गयो है गयो है गयो, ए उठाउ न हौ, गयो। अब आँखा छोप्या छ कि मुख छोप्या छ कि आँखी भुइँ तान्दै हो कि, गयो गयो, उठेन। अरे भगवान्, अब अहिले सम्पर्क हुन सकेन भन्यो, अहिले गयो उठ्दैन, अब एकछिनपछि बिजी हुने होला। अनि मोबाइल छ काम गर्दैन, के काम, अब यो त सेल्फी खिच्ने मात्रै हुने हो। अब यो मोबाइल जति महँगो किने पनि काम नगरेपछि के लाग्यो, नेटवर्कले काम गर्दैन, सम्पर्क हुँदैन, गयो उठ्दैन, उठे मान्छेको बोली नै सुनिँदैन। लट्टे
ओए अँ म त आउँदिनँ, यस्तो फोहोर छ यहाँ, यो झ्याल पनि यस्तो पुवालो परेको झ्याल।
यहाँ आइज, हेर नि त्यो, यहाँ आइज भने झ्याल पाल नपरेर के भित्तो पाल पर्छ त, यहाँ आइज न भने।
पख न यहाँ कस्तो राम्रो सिन देखियो,
ओ
कस्तो राम्रो केटी हिँडी चाहिँ। हेलो
यहाँ आइज भने भाइ,
I love you, hello.
ल
त्यसको बुढो आएर मरो,
खुरुका यहाँ आउँछ कि आउँदैनस्,
मेरो त भाग्य छैन क्या, बुढो आइहाल्ने।
यहाँ आइज भने।
त्यस्ता त्यस्ता धम्काएर हुन्छ यहाँ, मधुर धम्काउने ठाउँ हो यो, अलि सम्मानपूर्वक बोल अनि बल्ल आउँछु म त्यहाँ,
ओहो श्रीमान लट्टे महाराज, यहाँ मुन्टी बक्सियोस्,
तलब दिन्छु भन।
यहाँ पहिले आइज नि, यहाँ दिन्छु नि तल आइज। त एक
के गर्ने, घरि लहर्छन् घरि बोलाउँछन्, यिनलाई त मै नभई नहुने क्या, जहाँ पानी। ल भन के हो के हो,
काम पर्सी बोलाउनु पऱ्यो नि त। दिपाश्रीले यहाँ फोन सम्पर्क भएन क्या, कहिले फोन जान्छ उठाउनन्, कहिले फोन लाग्दैन, फोनै उठाएनन्।
कहाँ तिनले यहाँ क्यार्न बोलाउनु होला,
ल अनि अध्यक्ष राख्नु पऱ्यो नि,
पैसा सैसा दिनु छैन, खालि कुर्सी आएर आएन बसाले आएन, कहाँबाट आम्दिन्छ नि तिनी, आम्दिनन्।
तेरो फोनबाट लगा त लाग्छ कि फोन।
ए मेरो फोन त घिटी घिटीबाट आइसुमा उत्तान टाङ लगाएर बसिन्छ। अलिकति पैसा ल्याऊ डिस्चार्ज गरौँ अनि मोबाइलमा रिचार्ज गरौँ अनि फोन हानौला। यहाँ लाछ
जोगीका घरमा सन्यासी पाउन भने यो नचल नचल, मोबाइल गयो त्यसो भए।
पसेना भयो 500 रुपियाँ।
ए तँलाई अब 500 500 होइन, अब तैँले 5 अम्ला चाहिँ भेट्छस्।
हजुर अच्छा अच्छा गुहार गुहार
के अरे अरे त्यहाँ झ्यालबाट हेर त फेरि, त्यो झ्यालबाट हेर त मात्रै,
जिन्दगीमा सब चिज हुनु, यस्ता जोकर घर नोकर नहुनु भन्थेन आमाले, साँच्चै रचा।
कसलाई जोकर भने जस्तो भने मलाई त ताल तालका मान्छे हुन्छन्। आज अब अध्यक्ष बिनै कार्यक्रम अगाडि बढ्ला जस्तो छ। ठिकै छ, अब एकचोटि लास्ट ट्राई गर्छु, लाग्यो भने लाग्यो, लागेन नि, लागेन। गयो गयो गयो। हेलो
हेलो,
ल न, होइन कहाँ हराउनु भयो भने तपाईँ यहाँ अध्यक्षता ग्रहण गर्नु पर्यो नि, कार्यक्रम सुरु भइसक्यो, अध्यक्ष नै हुनुहुन्न, आउनु पर्यो, लौ न।
हेत्तेरिका मुन्द्रु,
हजुर ल, के हो यो?
कुरा नगर। यति धेरै जाम, यति धेरै जाम, पाउरोटी नै खानु नपर्ने, जामले नै अगाउने।
अब त्यता बाटोतिरको जाम छोडौँ, यतातिर जाम सम्हालौँ आफ्नो ठाम।
ओके, तर चाचाडे गर है, मसँग टाइम छैन।
तपाईँको टाइम कहिले चाहिँ हुन्छ र भा, सधैँ व्यस्त, सधैँ बिजी। आहा, एकचोटि अध्यक्षज्यूको लागि जोरदार ताली।
Thank you.
Okay, अब भने आहा हा अध्यक्षज्यू के हो आज त सारी पनि पुरै झ्यालको पर्दा जस्तै बुट्टावाला छ नि त, यो लुगा पनि बाफ्रे है, झुल्किन महँगो हुन थाल्यो भने त सबै सारी चोलो लाउन थालेर। आज चाहिँ के को जाम रहेछ? हाम्रो यो निमित्त भएर नि जाम कि अरू एक्स्ट्रा जाम?
एक्स्ट्रा सवारी भिआइपी।
भिआइपी। आहा, के गर्नुहुन्छ हेर्नुहोस्, हाम्रो देश सानो भए पनि भिआइपी त धेरै छन् नि, झन्डै 1000जना जति भिआइपी छन्। कोही भिआइपी आउने, कोही भिआइपी जाने, कोही भिआइपी बाटामा, अब परदेशको भिआइपी, देशको भिआइपी, यति धेरै भिआइपी, आकाश त जाम हुन थालेछ। पोखराबाट काठमाडौँ आउने फ्लाइट जम्मा 20-25 मिनट उड्नुपर्छ, बिचरा 20-25 मिनटपछि रोक्न पाउँदैन, आकाशमै 1.5 घन्टा घुम्न पाउँदो रहेछ। अनि ओर्लिने पेसेन्जरहरू चाहिँ तुरुन्तै ओर्लेपछि भागिहाल्दा रहेछन्, किन हतार गरे भनेको त्यो बढी घुमाएको पैसा लिन्छ कि भनेर।
अनि मुन्द्रु तिमीलाई थाहा छ, यो सरकारमा बसेको बेलामा भयङ्कर भिआइपीहरूको त अर्कै कुरा हुन्छ के।
के रहेछ साथी यो वास्तवमा भिआइपी भिआइपी भन्छन् अध्यक्षज्यू, यो भिआइपीको खास मतलब चाहिँ के होला?
घरमा बसिराख्दाखेरिको त्यो भिआइपीको मतलब छैन, सरकारमा बस्दाखेरिको भिआइपीको मतलब छ भिआइपी, भएभरको इच्छा पुर्याउने।
छैन। पी त्यो पनि सरकारी खर्चमा होइन।
मा
हाम्रा भिआइपीज्यूहरूले एउटा कुरा के बुझिदिनु भने हाम्रो बाटोघाटो यही हो, अलिकति बाटो छ, त्यहाँ पनि अलिकति फोहोर राखेको छ, उतापट्टि ढल खनेको छ, यता तार ढलेको छ, अनि यता पसल राखेको छ, मान्छे त्यहीँबाट हिँड्छ, त्यही बाटो पनि भिआइपी हिँडेपछि भिआइपी त सुत्त जानु सुत्त आउनु। खैर केही छैन, यस्तै हो। जामको कुरा गर्दै गरौँला, अब हामी कामको कुरा गरौँ। अरू ठिक छ नि सबै?
एकदमै राम्रो छ, आगो छ, आगो आगो सुरु भयो।
आहा, आजबाट आगो सुरु भयो। ओके ल, अब आगो त आगो, कुन आगो यो? ग्यासको आगो कि दाउराको आगो कि कोइलाको आगो कि सलाईको आगो कि?
मिलाएर बुझ न मुन्द्रु, आगो आज त लास्टै आगो देखाएको छ तिम्रो पुरै।
खैर केही छैन। हो, म पनि आगै छु होइन। अझ यो कोट पनि एकदम, यहाँ हेर्नु न, यहाँ खड्कुलो त देख्नु भएकै छैन।
आगो भनेपछि पानी चाहिएन।
भोलि तपाईँको बिहा यदि भएछ भने दुईटा खड्कौँला दाइजोमा दियो मुन्द्रेले। हाम्रो अध्यक्षज्यू एकदमै रोमान्टिक हुनुहुन्छ, एकदमै। अब उहाँको अलिकति भनेको चाहिँ अलि मेकअप सेकअपमा चाहिँ बढी समय लाग्छ।
कुरै नगर मुन्द्रु।
कपाल पनि त्यत्तिकै हो र चिम्टा तताएर यसरी तन्ने यसरी कहिले लगाएर ब्युटी पार्लरमा यत्रो भाँडो हाले हुन्छ, बाफ आइरहेको हुन्छ, मोमो पाकेको हो कि कपाल पाकेको। पछि फेरि उहाँहरूलाई टाउको दुखेर मरे। अब त्यस्तो तातो हालेपछि टाउको दुख्दैन त। महिलाको कपाललाई त मान्नै पर्छ बिचरा, त्यो कहिल्यै सध्य भएर त्यसले नुहाउन नि पाएन, सध्य भएर बाटिन नि पाएन। कहिले रातो लगाएको छ, कहिले सेतो लगाएको छ, कहिले तान्या छ, कहिले छोप्या छ, कहिले तेल लगाएको छ, कति विरक्ति हो त्यो कठाइबाट।
मुन्द्रु, यो हुनेले मात्रै गर्ने कुरा हो क्या कपाल, तिम्रो छैन, त्यस कारण गर्दा प्लिज कार्यक्रम चलाऊ।
हजुर, किन छैन, अलिअलि त छ नि। है मेरो पनि ठिकै छ है कपाल त। आजभोलि त फेरि कपाल भन्नु भने रोप्न नि पाइन्छ नि।
ए
अहिले बरु मान्छेले खेत रोप्दैन, कपाल रोपेकै हुन्छ।
आगो आगो आगो
आगै हो। ओके, अब पालो भएको छ यस क्लबमा एकजना अतिथिलाई निम्त्याउने र आज हामीसँग मुन्द्रेको कमेडी क्लबमा रमाइलो गर्नका लागि, रमाइलो कुराकानी गर्नका लागि एकजना यस्तो अतिथि आउँदै हुनुहुन्छ जो नेपाली चलचित्र क्षेत्रको एकदम चर्चित नायिका र निर्मात्री पनि हुनुहुन्छ। विशेष गरी अभिनय अत्यन्त राम्रो गर्ने, फरक खालको अभिनय गर्ने, विशेष त म पनि उहाँको फ्यान नै हुँ र फ्यानभन्दा पनि बढी एसी नै टाइपको हो। यहाँहरू समक्ष प्रस्तुत गर्न चाहन्छु चर्चित नायिका तथा निर्मात्री केकी अधिकारी।
के
ताले
ROSE रोज माया ROSE रोज।
आहै ताले।
रेटिङ रेटिङ र्याई र्याई रेटिङ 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 र्याई र्याई रेटिङ रेटिङ मलाई माया गर।
Thank you, thank you, thank you. मलाई अरू डर लागेन नाच्दाखेरि यो झर्ला भन्ने डर लाग्यो।
होइन, मैले आज यहाँ अलिकति बढाएको छैन कि अलिअलि बढाएर पनि भनेर हो यो स्ट्राटेजी।
हो
के को के छ खबर?
So good.
मलाई के लाग्यो भने यो लुगा सिलाउँदा सिलाउँदै पुगेन अनि यहाँ झुन्डाइदिएको जस्तो लाग्यो।
होइन, अर्को लुगाको धेरै भएर चाहिँ यहाँ झुन्डाइदिएको।
होइन होइन होइन, अहिले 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 लामखुट्टेको महामारी छ, झुल बोकेर हिँड्न पनि राम्रो भन्नु।
जे पनि हुनसक्छ। सो सुटिङको बेलामा पनि कहिलेकाहीँ हामी यस्तो ठाउँमा सुटिङ गरेर हुन्छौँ जहाँ चाहिँ मच्छरहरूको आक्रमण धेरै हुन्छ। सो त्यस्तो बेला पनि स्वाट आफूलाई सेफ्टी।
कुन मच्छर, कुन मच्छर,
केकीजी, सर्वप्रथम यहाँलाई मुन्द्रेको कमेडी क्लबमा हार्दिक हार्दिक स्वागत छ।
हजुर, thank you, thank you, thank you so much.
आफ्नै हाइट भएको मान्छेले आज अतिथि बनाउँदा तपाईँलाई कस्तो लागिरहेको?
लाजा।
यो कार्यक्रममा आउँदाखेरि चाहिँ एउटा क्राइटेरिया चाहिँ एक्ट्रेसहरू चाहिँ आफ्नै हाइटको बोलाउनुहुन्छ र यहाँले भनेर एकदम ठुलो होला थियो।
हजुर, होइन
मलाई पहिल्यैदेखि नै शङ्का थियो म फर्स्टमै आउँछु भनेर।
मलाई भन्दा पनि विशेष गरी हाम्रो क्यामेराम्यान दाईहरूलाई एकदम गाह्रो हुन्छ, किनभनेदेखि एकजना अलि अग्लो एकजना होचो हुँदाखेरि ब्यालेन्स मिलाउनु गाह्रो पर्छ।
ए
त्यही भएर हाम्रो एकदमै टलेस्ट गाई हुनुहुन्छ नि राजन अधिकारी, उहाँ चाहिँ दुईचोटि आउँदै हुनुहुन्छ अरे।
हजुर हजुर हजुर,
पहिला खुट्टा मात्रै, पछि पहिला सुरु टाउको मात्रै।
ओ my God, दुईटा दुईटा हाफमा आउँदै हुनुहुन्छ।
खैर केही छैन, अहिले सबैले तहल्का मचाएको भनेको मिडियम साइजले हो, एकदम हाम्रै साइज हो, जताततै मिडियम साइजको एकदम डिमान्ड छ।
हजुर, यो हाम्रै साइज हो होइन त?
खैर केही छैन, फेरि पनि यहाँ सबलाई हार्दिक स्वागत गर्दै म यहाँ सिटमा आसन ग्रहण गर्न अनुरोध गर्न चाहन्छु।
Thank you, thank you, thank you so much.
आज मलाई एकदमै दुःख लागिरहेको छ,
किन मुन्द्रु?
केकीजीसँग म यति धेरै टाढा हुन मन थिएन क्या, तर यो टी टेबलले बिगार्यो।
यो षड्यन्त्र कसको हो? यो षड्यन्त्र
यो हाम्रा छन् नि यहाँ सेटिङ गर्ने हाम्रो प्रोड्युसर साहबहरू।
यहाँ त एउटा गीत मिल्यो नि, नजिक आउनुमा माया लाउनुमा के को हिचकिची।
माया लाउनुमा।
त्यही त, किन यो हिचकिची?
खैर के छैन, अब यस्तै गरी तपाईँ कमेडी क्लबमा आइराख्नु भयो भनेदेखि एक दिन यो टेबल नै रहँदैन।
हजुर, ए आइराख्न पाइन्छ, आइराख्न पाइने हो।
सबभन्दा पहिले कोहलपुर एक्सप्रेसबाट म कुराकानी सुरु गर्न चाहन्छु।
हजुर
कोहलपुर एक्सप्रेस कस्तो राम्रो नाम राख्नु भएको थियो र नामअनुसारको काम पनि भइरहेको छ अरे। अहिले केकीलाई भ्याइ नभ्याइ छ, केकी पुरै एक्सप्रेसमा।
हजुर,
कहिले अमेरिकाको सेल्फी देख्न पाउँछौँ हामीले, कहिले युरोपतिरको, कहिले जापानतिरको। यो फिल्मले केकीलाई लगेको कि केकीले फिल्मलाई लगेको?
दुइटै उस्तै उस्तै भन्नु पर्ला। फिल्म यता रिलिज भइसकेपछि विदेशबाट पनि एकदम राम्रो डिमान्ड आएको कारणले गर्दा म देश विदेशमा एकदम एक्सप्रेस गतिमा त्यहाँ काम सिद्धाएर फिल्म चलाएर यहाँ फेरि एक्सप्रेस गतिमा आइसकेको छु।
होइन, अरूले त फिल्म पठाउँछन् होइन, त्यति गएको देखिँदैन, तपाईँ चाहिँ आफैले लिएर जानुपर्ने चाहिँ के चोरी होला भन्ने के
हजुर, तपाईँ नै लिएर आउनु पर्यो केकीजी भनेर।
डिमान्ड धेरै छ होइन?
हजुर,
डिमान्ड त पुरै छ नि। कोहलपुर एक्सप्रेस केकीजी मनी टिप्दा टिप्दा भइन फ्रेस।
अनि केकीजी एउटा कुरा नि, नायिकाहरूलाई नि बोल्ड नायिका भन्ने एउटा चाहिँ उपाधि दिएको छ। मैले बुझ्न नसकेको चाहिँ बोल्ड भनेको के हो? केकी अधिकारी बोल्ड नायिका हो कि होइन?
बोल्ड नायिका, I think bold भनेको अब जुन कन्फिडेन्सले मान्छे प्रेजेन्ट हुन्छ, जुन तरिकाले आफ्नो आन्सर्सहरू प्रेजेन्ट गर्न सक्छ, त्यसमा चाहिँ बोल्डनेस लुकेको हुन्छ जस्तो लाग्छ मलाई, न कि ड्रेस पहिरनको आधारमा अथवा उसले बडी सो गर्ने आधारमा उसलाई बोल्डनेस चाहिँ भन्नु हुँदैन जस्तो लाग्छ।
तर होइन, धेरै जस्तो बोल्ड भनेर जुन प्रकारको उपाधि दिइन्छ, बोल्ड नायिका भनेर आउँछ, त्यसमा चाहिँ के छ भने सिनहरू त्यस्तै खालका ग्ल्यामर होइन, लुगा पनि त्यस्तै लगाइएको, अनि त्यस्तै भएपछि चाहिँ बोल्ड भनिन्छ।
हजुर, अह, हजुर हजुर हजुर, अह,
भनेपछि कि बोल्ड हुनलाई चाहिँ त्यस्तै खालको दृश्य दिनै पर्ने?
होइन, बोल्ड पहिला सुरु त एकदमै पोजिटिभ एडजेक्टिभ हो, यो नेगेटिभ एडजेक्टिभ होइन, होइन?
होइन,
जस्तो सेक्सी भनेको जस्तो बोल्ड भनेको यो एकदमै राम्रो चिजलाई मात्रै वर्णन गर्नको लागि युज गरिने शब्द हो।
हजुर,
त्यसकारण I think bold हुन सक्नु भनेको एभ्री टाइम दिपालीलाई पनि बोल्ड, दिपाली मलाई एकदम बोल्ड डिरेक्टर लाग्छ, एकदम बोल्ड, कन्फिडेन्ट भएको होइन।
तर यसो पुरै लुगा लगाएको मान्छे नि बोल्ड हुन्छ?
यो लुगासँग बोल्डनेसको खासै त्यस्तो सम्बन्ध छैन, यो तपाईँ र मेरो सम्बन्ध जस्तै हो, खासै त्यस्तो सम्बन्ध छैन।
होइन, एकजना यहाँ अब अरूको त नाम नलिउँ होइन, फिल्ममा दृश्य त्यस्तै दिएपछि बोल्ड नायिकाको उपाधि दिइन्छ, पत्रकारहरूले अनलाइनमा न्युजहरू आउँदाखेरि आउँछ।
हजुर, अह अह,
अस्ति चाहिँ एकजना नायिकाज्यूले चाहिँ अस्ट्रेलियामा समुद्रमा गएर फोटोसुट गर्नुभएको रहेछ र फोटोसुट गर्दा त डेफिनेटली अब स्विमिङ सुट नै बिकिनी भन्छ नि, त्यो लाउनु भएको रहेछ।
ओके,
अनि फलानु नायिकाले चाहिँ अस्ट्रेलियामा गएर एकदमै यसरी फोटोसुट गर्नुभयो, बोल्ड नायिका हुनुभयो अरे।
हजुर,
होइन, तपाईँहरूको पनि थियो, तपाईँहरूको चाहिँ तपाईँहरू थाइल्यान्ड घुम्न जानुभएको थियो फुकेटमा, तर तपाईँहरूको त्यो चाहिँ अब प्रोफेसनल फोटो सुटिङ त थिएन, तपाईँहरूको आफ्नो पर्सनली थियो, तैपनि तिनजना, तर तपाईँहरूको पनि कम बोल्ड चाहिँ थिएन है, एकदमै बोल्ड थियो।
अह, ए हो र, हजुर, ओके। होइन, बोल्डलाई त म एकदमै पोजिटिभली लिन्छु, म त सधैँ बोल्ड हुन चाहन्छु। मैले भनिहालेँ नि, बोल्ड भनेको चाहिँ त्यो कन्फिडेन्टली केही चिजलाई क्यारी गर्नुलाई बोल्डनेस भन्छ।
होइन, मलाई अभिनय एकदमै राम्रो, तपाईँ यस्तो भेराइटी अभिनय गर्नुहुन्छ, मैले अघि पनि भने तपाईँले त्यो पश्चिमा शैलीको यताउता सबै भनौँ न, अभिनयको खानी, अभिनयको रानी केकी
हजुर, अह,
अभिनयको खानी केकी रानी।
अधिकारी, केकी रानी, र यति धेरै अभिनय गर्यो तर त्यसले त्यस्ता खालका छोटा पहिरन लगाएन, त्यस्ता खालका दृश्य दिएन भने त्यो बोल्ड हुन्छ कि हुँदैन?
बोल्ड भनेको त I think मलाई के लाग्छ भने बोल्डनेस दर्शाउनको लागि चाहिँ कहिले पनि ग्ल्यामरसली प्रेजेन्ट हुनु अथवा बडी सो गर्न आवश्यक छ जस्तो नै मलाई लाग्दैन। जस्तो मैले राजा रानीमा गरेको क्यारेक्टर, रानीको क्यारेक्टर नै आफैमा बोल्ड क्यारेक्टर हो। पहिरनकै दृष्टिकोणले भन्यो भने त उसले थ्रु आउट कुर्ता सुरुवाल मात्र लगाएको छ, तर त्यो क्यारेक्टर त बोल्ड हो नि त।
त्यही त, त्यही त, त्यही त। भनेपछि अब के के बोल्ड नायिका होइन भनेर भन्न पाइयो?
त्यो क्यारेक्टर नै बोल्ड क्यारेक्टर हो, त्यो क्यारेक्टर बोल्ड क्यारेक्टर हो।
किन लेख्दैन त तपाईँलाई? मलाई यहाँनिर चित्त दुखाएको छ।
के कुरा लेखेको चाहिँ बोल्ड एन्ड ब्युटिफुल हो के बेबी?
ए हो र, मैले बुझ्न नसकेको छु, तर वास्तवमा भने नि यो
हो त, पढाइ कम भएपछि हुँदैन क्या।
अध्यक्षज्यूको त कुरा नगर।
ठेकीमा दै मदानीले मै मग मग नहुने
के आउँदैछ?
गीत छ है यो।
खै।
ओहो
ठेकीमा दै मदानीले मै मग मग नहुने खै।
Oh my God!
बाफ्रे बाफ्रे बाफ्रे, केकीजी, उहाँ चाहिँ हाम्रो घरबेटी अङ्कल हुनुहुन्छ।
Oh my God! उहाँ मेरो हिरो जस्तो देखिनु भएको छ, एउटा सोको ठ्याक्कै मेरो हिरो जस्तो देखिनु भएको छ।
हाय हाय,
तालुबा
बा बा दुईचोटि
भन्छु बाबा, अगाडि ठोकिएला, कालो चस्मा लाछ, कालो भएर कति न।
ठोकिँदैन, घुँडा माग्ने आँखा छ मेरो।
ए घुँडा पनि आँखा
मलाई त यो ठेकीमा दही भन्ने गीतै संशोधन गर्नु मन लाग्यो।
हो र? किन किन अङ्कल?
कसरी कसरी?
के ठेकीमा दही तिम्रो छैन कोही, मन मिलेमा मलाई रोज पोइ।
हजुर।
ओ my God, के हो केकीजी यो?
वाह, आउने बित्तिकै
Oh my
आमामामा,
प्रस्ताव।
God!
अनि के अङ्कल आँट्ने नै हो त?
आँट्ने वास्तवमा छ नि मलाई नढाँटी भन्न पर्दाखेरि यो के के अधिकारी भन्ने मान्छे छ नि, मेरो पहिलाको श्रीमती पनि अधिकारीकै छोरी, अनि अधिकारी भने जस्तो सबै आफ्नै जस्तो लाग्छ भने
ए एकदम घनिष्ठ सम्बन्ध रहेछ।
अधिकारी सिस्टर।
एकदमै।
हजुर।
अनि फेरि मलाई एक त उहाँ कलाकार, मलाई उहाँको यस्तो अभिनय मनपर्छ, यस्तो उहाँको आँखा आँखाले डायलग बोल्छ। त्यसैले के के चाहिँ नि कलाकार आँखा आँखाले शब्द बोल्छ, डायलग बोल्छ।
ए ए
त्यही भएर मैले धेरै वर्ष अगाडिदेखि एउटा स्क्रिप्ट लेखिरहेको छु फिल्म बनाउने भनेर।
ओहो, मैले अफर पाएको हो त।
ओहो
उहाँको फिल्मको टाइटल भनिदिउँ फेरि अङ्कल, म भनिदिउँ, फेरि बिहे गर्ने मन छ।
ब्रेकिङ न्युज। हजुर।
ला
ओ my God! हुँदैन हुँदैन,
तैँले फेरि एकचोटि मान्ने भनिस्, फेरि चारचोटि छ, फेरि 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 बिहा गर्ने मन छ।
ला
त्यो त पार्ट 4 मा होला नि त, फेरि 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 त होइन र, फर्स्टमा त फेरि मात्रै होला, त्यसपछि सिक्वल बन्दै जाँदा फोर्थमा हो कि।
फेरि फेरि उहाँको चाहिँ सुरु हुँदैछ, सुरु हुँदैछ।
अनि त्यसमा चाहिँ नि एउटा के छ भने
एउटा कुरा के छ भने यहाँ लगानी त गर्ने हो हजुरले, तर डिरेक्सन पनि हजुरकै हो, कथा पनि हजुरकै हो, सबै मल्टी ट्यालेन्टेड।
यस्तो छ कथा मेरो, डिरेक्सन हामी दुईजना मिलेर गरौँला। अब
केकीले डाइरेक्सन गर्ने कुरा नै आइरहेको थियो नि होइन?
त्यस्तो लभ सबको सिन चाहिँ हामी दुईजना गर्छौँ, अब फाइटको सिन आयो भनेदेखि मुन्द्रेले गरिहाल्छ होइन।
हजुर हजुर। ओ my God!
अब त्यस्तो हो भनेदेखि तपाईँले केकीलाई त एग्रिमेन्ट गर्नु पर्यो नि त अङ्कल।
पैसाको दुःख छैन है।
हजुर हजुर।
पछि बिहे नै भयो भनेदेखि त के सम्पत्ति हिसाब किताब भयो र सबै तिमी नै लैजाऊ।
मन एकदम ठुलो रहेछ, मन एकदम ठुलो रहेछ।
तपाईँले फिल्म बनाएर हिरोइन बनाउनु लाग्यो कि लाइफ पार्टनरै बनाउनु लाग्यो?
अब पहिला फिल्म बनाउने, फिल्मको बिचबिचमा धेरै हिरोइनको भएको छ नि त, फेरि त्यो अहिलेको हिरोइन जस्तो 3 महिनामा डिभोर्स हुन्छ त्यस्तो हुँदैन नि फेरि
ल
है। हाम्रो त गाढा लभ लाइफ लङ होइन, त्यो चाहिँ पहिल्यै लिखितमै गर्नु पर्ला।
ओ my God!
के छ विचार ल
ला के छ विचार रे?
म सोच्दैछु अङ्कल।
अङ्कल? वास्तवमा छ नि असाध्यै
पहिलो गाँसमै ढुङ्गा।
असाध्यै बाठी। मलाई फेरि उसलाई के थाहा छ भनेदेखि मलाई अङ्कल भने असाध्यै राम्रो लाग्छ कि, त्यो पनि केटीहरूले।
ए हजुर
किनभने हेर के अङ्कल दुई प्रकारका हुन्छन् कि, एउटा केटाकेटी भाँडाबुढीहरूले भन्ने अङ्कल, अर्को तिमी जस्तो तरुनी बरुनीले भन्ने अङ्कल।
हजुर हजुर हजुर। म त केटाकेटीमै पर्छु।
त्यसमा के छ नि फरक के छ भने स्पेलिङमा फरक छ कि।
हजुर।
त्यो केटाकेटी भाँडाबुढीहरूले भन्ने अङ्कललाई चाहिँ नि UNCLE uncle भन्छन्, तिमी जस्ता तरुनी बरुनीले भन्ने अङ्कललाई चाहिँ ONNCALL call uncle
uncle okay.
आगो आगो
आएको होइन त। त्यसैले मलाई यो तरुनीले अङ्कल भने असाध्यै राम्रो लाग्छ। ल
अब अङ्कल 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 राम्रो त लाग्छ, तर अब यसो भित्र गएर यसो केही तयारी त गर्नु पऱ्यो नि त, हजुर जानु पऱ्यो नि।
अङ्कल राम्रो छ।
स्क्रिप्टको तयारी गर्नुहोस् न, म अहिले
लुगा फेरौँ
ल यसो केही
कुराहरू सुन्छु।
है त,
हजुर।
ल ल ल ल एग्रिमेन्ट कि ल,
चिया नखाइ नपठाने है, चिया नखाइ नपठाने,
त्यो लुगा चाहिँ नखोल्नु है, कालै चाहिन्छ।
मन त कालो छैन नि एकदम।
मन सफा।
मेरो अङ्कल उहाँ चाहिँ, उहाँ घरबेटी अङ्कल।
वाह वाह,
Oh my God!
तपाईँको त म त अब फ्यानै भइहालेँ, मैले त अझ फ्यान भने होइन, म त एसी नै हो होइन। यो तपाईँको म जति पनि इन्स्टाग्रामदेखि लिएर गएर यो सामाजिक सञ्जाल फेसबुकहरू त्यो म्युजिकली चाहिँ कति हो आजभोलि? के पारिश्रमिक पनि आउँछ उताबाट म्युजिकलीको?
मेरो एकदमै कम छ, त्यो पनि मैले एकदमै जबरजस्ती हाम्रो प्रियङ्काजीको विशेष अनुरोधमा खोलेको हो।
को ए सुनबाली फुलनदेखि आमा।
सुनवाली।
अरू पनि गेस्ट बोलाउनु भएको थियो, अतिथिहरू अरू पनि हुनुहुन्छ?
यहाँ त कुरा नगरौँ, यति गेस्ट यति गेस्ट कुरा नगरौँ। उहाँ हेर्नु न फेरि ब्युटी पार्लर सिक्न आएको महिला हेर,
ल
ए अरूलाई माता लाउने मलाई झोला लाउने।
अब यहाँ ब्युटिफुल ब्युटिफुलको कुरा त हुन्छ, तर त्योभन्दा यता हाम्रो दिदी हुनुहुन्छ। दिदी भुइँसरी
ए
ए ओ my God, किन यस्तो
आज
सिसा पो
एक्साइटेड?
के हो यो?
सिसा रहेछ, म के थाहा जम्मा भुइँ मात्रै देखिगयो अनि भुइँसोरी गरे।
त्यही त, यो एकदम ठुलो षड्यन्त्र छ यहाँ।
आँखा पनि हुनु पर्यो नि त, अलि ध्यान दिएर हिँड्नु पर्यो नि।
आँखा नगएर के त यो चाहिँ अमला हो त? आँखा त मिस्टेक भनेको त्यस्तै हुन्छ। उसँग त जहिले पनि भेट भइरहन्छ यता राम्री मान्छेसँग।
कति राम्रो बुनेको ब्याग तपाईँको, कसले बुनेको?
हेलो, म आफैले बुनेको, आफूलाई पनि चाहिन्छ।
ओ my God, मलाई गिफ्ट दिनुहोस् न।
दिन्छु नि अहिले, भरे पक्नु नि, अहिले यही पनि मनकारी छु, अहिले दिइजान्छु।
ओहो,
कति राम्री आम्मामामै, के खाएर यसो राम्री हुनुहुन्छ हौ?
केही नखाएर हो,
कति राम्री,
हिरोइनले त केही पनि खाँदैन, जुस मात्रै खान्छ।
जुस मात्रै, भात पनि खाँदैनन् भनेपछि हिरो हिरोइनको घरमा त चामल पनि हुन्न होला नि।
है भात खायो भने त मोटाइहाल्छ नि।
चामल ग्यास केही हुन्न,
कति राम्री, एकछिन उठ्नु मिल्छ?
मिलिहाल्छ नि।
आहा
खोइ
हामी यस्तो खेल्ने हो।
ल
होइन, यता हेर्छु। कस्तो राम्रो हो, म पनि यस्तो हुनु मन लाग्यो।
यस्तै लुगा लाउने हो र?
अनि दिदी के भन्छ नि, अब त्यो छोरी मान्छेको त यस्तो उछिटिएको राम्रो हुन्छ अरे, उहाँको उछिटिएको रहेछ,
जहाँ पायो त्यही हेरेर उसिट्या भन्नु मिल्दैन है।
ओ my God,
यसरी उछिटिएको रहेछ र पो त नि फिल्म पनि म्युजिक भिडियो पनि जम्मा पाउँदो रहेछ। अहिले त्यस्तैलाई मात्रै लिन्छ नि, त्यो के जाति फिगर रे, म त जान्दिनँ।
त्यो त बनाउनु पर्छ नि त, एक्सर्साइज गर्नुपर्छ, एक्सर्साइज
कम मेहनत लाग्छ
एकचोटि आउनु न, म त आज तपाईँले
गरेर पो बनाएको त।
पुग्यो मलाई।
हेरेँ
तपाईँ जिस्काउनु भयो, यहाँ बस्नु।
जिस्काउँदिनँ, कसम पनि भैँसी कसम ल्याउनु, म जिस्काउँदिनँ। आउनु न।
आगो
ओ आगो।
आगो
म पनि एउटा ब्युटिसियन हो क्या, ब्युटी पार्लर अब खोल्नुपर्ने सिक्दैछु। अनि
मेरो मेकअप कस्तो छ त आज? एकदम ठिक छ?
मेकअप राम्रो छ, अलि मैले गरिदिए भए अझ राम्रो हुन्थ्यो। फेसन डिजाइनर पनि कोही लुगा कस्तो खालको छैन, म यतिका पनि म राम्री देखेको छैन र।
जेलस भएको त होइन नि तपाईँ? खै तपाईँ, म पछाडि हेरेरै भन्छु।
इलो
त धेरै मेहनत लाग्छ, धेरै एक्सर्साइज।
ल ल ल ल ल ल ल ल फुलनदेखि आमा
एकछिन एकछिन, यहाँ भर्खरै मेकअपको मात्र कुरा आउँदैछ यहाँ। यो ड्रेस चाहिँ के कस्तो हो? यसको नाम राखिदिउँ, कम्पनीले पनि राखिदिएको छैन होला यसको नाम त।
ल
भन्नु भन्नु त भन्नु।
भन्नुहोस् त, भन्नुहोस् त।
ल के रे के रे के रे न पेलेङ्गा।
यसको नाम पेलेङ्गा। अब यो पेन्ट अनि यो लेङ्गाको टुक्रा पेलेङ्गा। यसो यसो गर्नु त एकचोटि खुट्टा उचाल्नु त। यस्तो जुत्ता त मलाई चाहिएको त, धेरैजनाले जिस्काउँछ, यस्तो चुचो परेर भुँडीमा आन्द्रो भने त आन्द्रा भुँडी भत्तै निस्किन्छ। भरे दिन
त्यसकै लागि यो हतियार, हामी महिलाहरूले हतियार बोकेर हिँड्नुपर्छ क्या यो जति पनि
भरे भन्नु है, अब ताल परे मुन्द्रे पनि धेरै सन्केको छ कि मुन्द्रेकै भुँडीमा यस्तो चुचो परेको यहाँ।
ए मेरो कार्यक्रममा आएर मलाई भन्ने है फेरि गयो नि जाने भनेको छुइनँ।
जान्छु ल,
बाई।
लौ हात पनि छोको।
साथीसँगैसँग कुरा गर्नु नदिने हो।
ओ लट्टे यहाँ मुन्टी
कसलाई बोलाएको तिमीले? बोल्ने तरिका छैन तिम्रो। के लट्टे लट्टे जी?
उता हेर्नु उता हेर।
ए तिमी मुन्द्रे साउ भयो भन्दैमा यता हेर भने यता हेर्ने, उता हेर भने उता हेर्ने, उता हेर जता हेर भने त्यतै हेर्ने मान्छे हो म। तिमीले यता हेर भन्दा भन्दै अझ अस्ति त तिमीले चाहिँ ए लट्टे लौ म त यता बारीका कालमा बस्छु मुन्छे हेर भनेको होइन
त बेइज्जत नगर न, घरमा गेस्ट आउनु भएको छ।
तिमीले। को के
उता हेर,
नमस्ते, उहाँ चाहिँ को हुनुहुन्छ?
हाम्रो लट्टे हो लट्टे, मेरो सहयोगी।
ओ my God,
बेहोस बेहोस।
के भयो उहाँलाई?
यो ढले आज अब
हिजो अस्तिसम्म त दम थिएन, आजैबाट सुरु भयो क्या मलाई त दम।
ओ my God,
एकचोटि हात छुम न,
किन ओरिजिनल हो कि होइन भनेर।
हाम्रो एकदम राम्रो संस्कार छ नमस्ते गर्ने। यो त बाहिरको वेस्टर्न हामी नफलो नगरौँ, नमस्ते गरौँ, नमस्कार गरौँ।
हात नधोएको थाहा पायो, हात नधोएको थाहा पायो लट्टेले।
नमस्कारले चित्त बुझ्ला जस्तो भएन क्या मलाई।
होइन, नमस्कारै गर्नुपर्छ।
एकचोटि समात्छु नि।
ए ढल्यो, ए ढल्यो।
आमामामामा,
दम बढ्यो जस्तो छ उहाँलाई फेरि।
हात हो कि नुहाउने घिउ हो?
नौनी घिउको ठेकीमा हात हाले जस्तो पो भयो मलाई त। हो ए यो घर जुस छ, जुस त तिमी बिरामी हुन त खान पाउँदैन जुस।
ओए मैले तँलाई जुसले भने नि फलफुल छैन, फलफुल छैन भित्र।
ए फलफुल त छैन, फलफुलको फोटो मात्रै छ
अरे
यहाँ। एकदम फिलिङ्समा आयो बेला no don't disturb me,
तपाईँको कस्तो राम्रो हेयरस्टाइल, तपाईँको हेयरस्टाइल साह्रै राम्रो लाग्यो मलाई।
same like this हो नि त हाम्रो स्टाइल।
थाहा पाउनु भएको थियो आज म आउँदैछु भनेर, त्यही भएर हो।
अरूको कपाल तलतिर झर्छ, उसको माथितिर जान्छ।
त्यो पावर सर्ट भएर माथितिर फर्केको त होइन नि।
तपाईँ नभन्दा नि हुन्छ, तपाईँको ठाउँमा डार्लिङ भन्नु न।
Oh my God! मलाई चाहिँ अलिकति टाइटल पनि अलिकति चेन्ज गर्न सकिने रहेछ जस्तो लाग्यो। मुन्द्रेको कमेडी क्लब भन्दा पनि मुन्द्रेको घरमा छुचुन्द्रे।
वाह दामी दामी दामी। ल
Oh my God!
होइन
यहाँ पनि एउटा टेबल राख्न मिल्दैन यस्तै।
हजुर त ए तिमी त कति धेरै राम्री,
हजुर पनि फेरि
हजुरबाट तिमीमा आइपुग्यो।
ठ्याक्कै रसै रसले भरिएकी सुन्तला जस्तै।
Oh my God! मलाई नै लिएर गएर जुस बनाएर ल्याउनु हुन्छ जस्तो लागिरहेछ हो।
ओए
एउटा कविता फुरो भनौँ।
Oh my God! हुन्छ, अलि यता बसेर भन्नुहोस्, मैले सुन्नै सकिरहेको छुइनँ, तपाईँलाई हेर्नु पनि पर्यो।
लजाएको हेर्न फेरि, लजाएको लजाएको।
I love you.
Oh my God!
आगो
लट्टे पुरा तयारी सहित आएको छ है आज।
होइन हाम्रो जोडी पनि कस्तो मिलेको क्या, माथिबाटै भगवान्ले मिलाएको छन्।
के हो यो?
एकदमै मिलेको छ।
Right.
हेर
आगरामा खोज्दा गाग्रामा मिले जस्तो।
यत्रो दिनसम्म चाहिँ विवाहको सोच किन आएन त तपाईँको दिमागमा?
हजुर नभेटेर नि
धेरै
अब तपाईँ दुईटा क्वेसन सोध्नु भने उठ्नुपर्छ है।
हजुर हजुर,
मसँग बिहा गरेपछि तिमी फिल्म खेल्न पाउँदिनौ ल भनिदियो।
ल जा।
मलाई कम रिस उठ्यो ह, मलाई कम रिस उठ्यो ह।
क्यान्सल, यो यही क्यान्सल भयो, यो यही क्यान्सल
मसँग म पहिल्यैबाट मैले घरबाटै सानो फिल्म हेर्दाबाटै मन मर्दा रहेछु। त्यो हिरोसँग गर्लाम गर्लाम अङ्गल हाल्थेर म त्यो हिरोलाई पाएँ भने कहाँ गएर कुटुला जस्तो भएको मलाई।
ओइ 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 ओइ, उहाँलाई अहिलेसम्म त्यसरी
हो एकछिन एकछिन
कन्ट्रोल कन्ट्रोल।
फिल्म नखेल भन्ने कोही पनि छैन। कुरै
एकछिन
हो। त्यो त हाम्रो काम हो नि।
उठ्ने। ल ल अब
एकचोटि हात छुन्छु नि त,
होइन पुग्यो, नमस्कार गरौँ।
कति संस्कारले भरिएकी हो नि।
नमस्ते। अब त के गर्नु तपाईँले?
ल ल
आगो
ल यही एउटा औँलामा चित्त बुझा। ल
तिमी पनि खान्छौ?
सुन्न सुन्न केकीजी, अब यो हाम्रो लट्टेको चाहिँ एउटा फेरि विशेषता छ, बिचरा उसको एउटा गाना छ। ल अब गर्ने भने उहाँलाई ल
यो अहिले कसैले माग्यो भने दिन काम लाग्छ।
एउटा गीत सुनाइदियो नि त। ल ए ल एउटा केकीजीलाई एउटा यसको छ नि त एउटा।
हजुर
एउटा गीत ल, गीतबाट पनि इम्प्रेसन हुन्छ कि?
ल ल एउटा गीत र डान्स ल तेरो एउटा
ए त्यो
एउटा गीत सुनाउनु
गीत र डान्स ल
त भन्नै बाँकी छ।
होइन, तपाईँले यत्तिकै प्रपोज गरेर त हुँदैन नि, इम्प्रेस गर्नु पर्यो नि पहिला मान्छेलाई,
ल ल ल ल ल बरु हो ल एउटा
ल ल ल
इम्प्रेस गर्नुहोस् त्यही
यहाँ अगाडि
ल
त, यति सजिलै पाइन्छ कि क्या?
अगाडि जा ल
मुन्द्रे साउ यति दया त मलाई कहिले लागेको थिएन हौ तिमीले।
ल भयो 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 ल गर ल
मलाई पठाएर पनि फेरि इम्प्रेस पार्न मेरो तलब दियो भने त मलाई बिहार नि पाउँछ।
ल
जम्मा दुई दिने जिन्दगानी हो, कहिले हँसाउँछ कहिले रुवाउँछ, कहिले हँसाउँछ कहिले रुवाउँछ, मलाई यो के के त धुमधाम सुहाउँछ।
ओके बाबु ल जाऊ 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 भा जाऊ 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 जाऊ।
ल अब जाऊ लट्टु,
पछि रेटिङ गर्छु, पछि रेटिङ गर्छु है
के के लिएर आउनु पर्ने
ओके ल ल ओके
तपाईँलाई। जानुभयो उहाँ?
मानिके हौ, कुरो कार्ड छाप्दै हाल्छु है।
काँडै छाप्ने
कार्ड पनि उहाँले आफै छाप्नु।
ओके ओके। फलानुको फलानुसँग फलानु फलानु कति इन्गेजमेन्टहरू भइरहेछन् अहिले पछिल्लो समय होइन?
हजुर,
तपाईँको चाहिँ केही पनि सुनिँदैन, भित्रभित्रै छ कि गोप्य राख्न सफल हुनुभएको छ कि के हो यो?
किन हुँदैन मेरो दिपा दिदी, किन हुँदैन मेरो?
गोप्य राख्न।
होइन, मेरो किन यो विषयमा चर्चा गर्नुहुन्न, किन मेरो इङ्गेजमेन्टको न्युज आउँदैन?
होइन छँदै के हो यो?
म छक्क परिरहेको छु।
लभ पर्दा न्युज आउँदैन भनेपछि समथिङ रङ।
म आफै यति आतुर छु, अब के गर्ने, उमेर पनि हुन लाग्यो, बिहे गर्ने
के नपाएको?
नपाके हो कि
काहीँ भेटिँदैन।
त्यसरी तपाईँ एकदमै सिङ्गलै बसी
यो यति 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 देश घुमिसके खै अहिलेसम्म भेटेको छुइनँ आफ्नो आफूलाई मिल्ने, आफूलाई ल बिहा गरिहालौँ, सरप्राइज इङ्गेजमेन्ट गरिहालौँ भनेर खोइ छैन
त्यही भएर बेला बेलामा विदेश गइरहेको हो क्या हो?
भेटेकै छैन।
छैन।
कोही छैन।
त्यो हिरोइनहरूको बानी पनि त्यसै, अहिलेसम्म मैले भेटेकै छैन भने अनि बाहिर चाहिँ गाडी लिएर बसिरहेको हुन्छ फेरि।
एउटा के प्रब्लम हुँदो रहेछ भने के अरे ए उसको त पक्कै पनि नहुने भने त स्योरै छैन, पक्कै पनि छ भनेर कसैले आँट्दै नआँट्ने, त्यही नै फुल स्टप भइहाल्यो।
ए
अलरेडी छ भने
बरु तपाईँले नि मेरो फलानु हो भनेर सार्वजनिक गर्नु, अनि यस्ता लट्टेहरू त पछि लाग्दैन नि।
सार्वजनिक गर्ने भन्दा पनि अब यसो जर्नलिस्टहरूले यसो खोज पत्रकारिता गरेर पत्ता लगाउनुहुन्छ कि भनेको खोइ कहिले पनि पत्ता पनि लागेन, केही पनि आउँदै आउँदैन।
ल ठिक छ, भनेपछि
लुकाउनमा माहिर केकी, बोयफ्रेन्ड लुकाउनमा माहिर केकी।
लुकाउनुमा माहिर। ल एकदम
अब यही आउने भयो हेडलाइन। ल
म पिम्पल त लुकाउन सक्दिनँ, बोयफ्रेन्ड कसरी लुकाउनु?
लभली लभली।
फर्कै छैन, चाँडै
आगो
हजुर हजुर,
सार्वजनिक होस् र अरू नायिकाजी जस्तो हाम्रो प्रियङ्काजी, हाम्रो दिपिकाजीको जस्तै केकीजीको पनि इन्गेजमेन्ट भयो भन्ने हामीले सुन्न पाऊँ। र एक
सँगै दुईजना बस्न पाऊँ अनि यसरी कसैले फ्लर्ट गर्न
र
कति रहर,
नसकोस्,
तपाईँले
कतिको लागेको छ? रहर रहर हुन्छ नि
एकदमै रहर लागिसकेको छ।
इन्गेजमेन्ट गरिसकेपछि तपाईँको पहिलो चाहिँ कार्यक्रम अथवा पहिलो चाहिँ तपाईँलाई स्वागत हामी मुन्द्रेको कमेडी क्लबमा गर्नेछौँ।
हजुर,
Okay okay, thank you very much Kekiji, thank you,
definitely. Thank
okay हो।
thank you, thank you, thank you, thank you.
you, thank you, thank you, thank you so much, thank you, thank you, thank you.
तपाईँलाई धेरै धेरै धन्यवाद, कमेडी क्लबमा आइदिनु भयो, एकदमै शुभकामना। आगामी दिनमा तपाईँ निर्देशन पनि गर्दै हुनुहुन्छ भन्ने कुरा आएको छ, यो साँचो हो कि ताल्चा हो?
हजुर, होइन यो त्यस्तो कन्फर्मड न्युज चाहिँ होइन। अब दिपा दिदीहरूको निर्देशन देख्दै सिक्दै आइरहेछौँ, सो कुनै दिन भविष्यमा गर्ने भन्ने योजना त पक्कै पनि छ, तर हतारिहाल्ने अवस्था चाहिँ छैन।
हजुर हजुर, ओके। तपाईँ निर्देशनमा गए पनि अथवा अभिनय गरे पनि, फेरि चलचित्र निर्माण गरे पनि हर क्षेत्रमा सफल हुनुहोस्।
हजुर,
तपाईँ सफल हुनुहुन्छ, तपाईँलाई धेरै धेरै Thank you र शुभकामना पनि छ।
thank you so much, thank you.
ओके,
एकदम रमाइलो लाग्यो मुन्द्रेको कमेडी क्लबमा आउन पाउँदा, फेरि फेरि पनि इन्भिटेसन दिनु होला।
तर तपाईँलाई हामी एक्लै बोलाउँदैनौँ। अब
अब डोय।
अब चाहिँ ओ my God,
तपाईँले बाचा गरिसक्नु भएको छ, तपाईँले engagement गरेपछि लिएर आउनुपर्छ।
यही सोमै आउनको लागि भए पनि चाँडोभन्दा चाँडो इङ्गेजमेन्ट गर्नुपर्ने भयो,
ओ।
त्यस्तो होइन, जिन्दगीभरको लागि लिएर आउनुहोस्।
कोही खोजिहाल्नु पर्ने भयो।
Okay okay, thank you very much.
हस्, thank you so much.
Okay दर्शक महानुभावहरू, अब हामीले बिदा माग्नुपर्ने बेला भइसकेको छ। यहाँहरू सबैलाई मुरी मुरी धन्यवाद दिन चाहन्छौँ र यो कार्यक्रम तपाईँलाई कस्तो लाग्यो कृपया सरसल्लाह सुझाव र आफूलाई लागेको कुरा हामीलाई कमेन्ट लेखेर पठाइदिनु होला। यति भन्दै आफ्नो घर, टोल, छर छिमेक सबै सफा राख्नुहोस्, सधैँ हाँस्नुहोस्, सधैँ खुसी हुनुहोस्। निरोगी हुने एउटै मात्रै उपाय हो, त्यो हो हाँसो। Thank you very much, नमस्ते।